Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी sum of angles of quadrilateral भन्ने टपिकको बारेमा चाहिँ छलफल गर्नेछौँ र सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीलाई थाहा हुनुपर्छ कि क्वाड्रिल्याटरल भनेको के हो। ल, के हो त क्वाड्रिल्याटरल भनेको? रोक्नुहोस् है, म फिगर बनाउँछु अनि त्यस पछाडि छलफल गरौँला। कुनै पनि यस्तो फिगर जसको चाहिँ के होस् त, चारवटा साइड होस् बाउन्डेड है, चारवटा साइड भएको फिगरलाई हामीले क्वाड्रिल्याटरल भनेर भन्छौँ है। यसको चारवटा साइड ए बी, एउटा साइड, दुईटा साइड, तिनवटा साइड र चारवटा साइडबाट इनबाउन्डेड फिगरलाई चाहिँ हामीले के भन्छौँ, क्वाड्रिल्याटरल भनेर भन्छौँ। स्पेलिङ QUADRILATERAL, quadrilateral है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा साइडहरू, four sides, four vertices, four vertices भइसकेपछि फोर एङ्गल्स त हुने नै भयो, फोर एङ्गल्स। यो चाहिँ यसको खासियत हो। अब पढ्नुपर्ने के छ, सम अफ एङ्गल्स। अब सम अफ एङ्गल्सको कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ क्वाड्रिल्याटरल्सको एङ्गलहरूको समको बारेमा चाहिँ छलफल गर्छौँ। एङ्गलहरू भन्नुको अर्थ के के भयो त, यसको इन्टेरियर एङ्गलहरू भनेको भित्रको एङ्गलहरू, यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यिनीहरू चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यिनीहरूको यो एङ्गल्सहरूको सम चाहिँ के हुन्छ भन्छौँ, यसको सम चाहिँ 360 डिग्री हुन्छ भनेर भन्छौँ है। र यो चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर म यसलाई बुझाउँछु। यो चाहिँ कसरी आएको हो भन्दाखेरि कुनै पनि है, जुनसुकै भएको जतिको सबै क्वाड्रिल्याटरल जुन एक्जिस्ट गर्छ सबैलाई तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अपोजिट भर्टेक्सहरूलाई चाहिँ तपाईँहरूले यदि यसरी जोड्नुभयो भने कुनै पनि क्वाड्रिल्याटरल दुईटा भागमा डिभाइड हुन्छ, यो भाग र यो भाग है, यो दुईटा ट्राइएङ्गलमा डिभाइड हुन्छ। र ट्राइएङ्गलको यो एङ्गल, यो एङ्गल र यो एङ्गलको सम भनेको के हुन्छ, 180 डिग्री हुन्छ, 180 डिग्री। त्यसै गरी अर्को चाहिँ ट्राइएङ्गल हेर्नुहोस्, अब यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यो भनेको यसको पनि के हुन्छ, 180 डिग्री नै हुन्छ। दुईटाको 180, यो दुईटा जोड्दाखेरि यो फुल एङ्गल बन्छ, यो दुईटा जोड्दा यो फुल एङ्गल बन्छ, भनेको यो एङ्गल बन्छ है, अनि यो एङ्गल बन्छ र यो र यो र यिनीहरूको सम गर्दाखेरि 360 डिग्री आउँछ। त हामीले के भन्न पाइयो भन्दा यदि यहाँनिर यसरी नेमिङ गरियो भने, यदि यसमा चाहिँ हामीले एबिसिडी भनेर कुनै एउटा क्वाड्रिल्याटरल हामीले नेमिङ गरियो भने angle ABC plus angle BCD plus angle CDA plus angle BCD CDA र DAC DAV यति एङ्गल जोड्दाखेरि चाहिँ 360 डिग्री हुन्छ भन्ने चाहिँ हाम्रो मेन कुरा हो। अब योसँग अब यति नै हो यहाँ सम अफ एङ्गल्समा पढ्नुपर्ने कुराहरू। अब यसको हामी प्रब्लमहरू सल्भ गर्छौँ, क्वेसनहरू सल्भ गर्छौँ। क्वेसन नम्बर 1 मा हेर्नुहोस्, यहाँनिर एमा के भनेको छ, if are the sizes of four angles of quadrilateral find the size of plus d degree, यो चाहिँ भनेको छ। अब यसले भन्न के खोज्दैछ भन्दा हामीसँग कुनै एउटा क्वाड्रिल्याटरल छ मानिलिउँ, यस्तो यस्तो खालको क्वाड्रिल्याटरल छ भने यहाँनिर चाहिँ क्वाड्रिल्याटरलको एङ्गलहरू के के भनेको छ? यस्तो छ भनेदेखि ABCD छ भनेदेखि यहाँनिर हामीले के भन्न सकियो त? We know, हामीलाई थाहा नै छ, A degree plus B degree plus C degree plus D degree भनेको 180 डिग्री हुन्छ, सरी 360 डिग्री हुन्छ। र यो किन हुन्छ त? किनकि sum of angles of quadrilateral भनेको यही हुन्छ है, 360 डिग्री हुन्छ। ल, अब हामी अर्को प्रब्लम हेरौँ। अर्को क्वेसन के छ? क्वेसन नम्बर बीमा हेर्नुहोस्। W degree, X degree, Y degree and Z degree are the sizes of four angles of a quadrilateral. Quadrilateral. If W degree is equals to 110 degree and त्यस पछाडि X degree equals to 120 degree and Y degree equals to 80 degree, find the size of Z degree है। ल, यहाँनिर के भयो त भन्दाखेरि यहाँनिर चाहिँ हेर्नुहोस् है, यिनीहरूको सम भनेको के हुन्छ? यिनीहरूको सम भनेको 360 डिग्री हुन्छ। ल, जस्तै यही ट्रायङ्गलमा मैले यही क्वाड्रिल्याटरलमा मैले देखाएँ, यो भनेको चाहिँ के छ? W degree, X degree, Y degree र Z degree. यो भयो भनेदेखि here W degree plus Z degree भनेको चाहिँ 360 डिग्री हुन्छ। र यसको कारण के थियो? कारण थियो sum of angles of quadrilateral चाहिँ 360 डिग्री हुन्छ। अब यस पछाडि हामीले के भन्न सकियो त? क्वेसनले भनेअनुसार W भनेको 110 डिग्री हुन्छ, Y भनेको 120 डिग्री हुन्छ, त्यसै गरी X भनेको 120 र यो भनेको 80 डिग्री। ल, यो भइसके पछाडि अर्को बाँकी रह्यो Z। योसँग हामीले Z जोड्दाखेरि के हुने हो त? 360 डिग्री हुने हो है। अर यो सबै जोड्दाखेरि कति हुन्छ? 80 गर्दा 200, 310 डिग्री प्लस Z degree भनेको 360 डिग्री हुन्छ। Z degree भनेको 360 degree minus 310 degree is equals to 50 degree. ल, यो हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन के छ? Question number C. If x degree, 2x degree, 3x degree and 4x degree are the angles of a quadrilateral, find the value of x and calculate actual sizes of angles. ल हेर्नुहोस् है, एउटा कुनै क्वाड्रिल्याटरल छ। क्वाड्रिल्याटरलमा चाहिँ के छ अरे त भन्दाखेरि यो एङ्गल x degree, यो एङ्गल 2x degree, यो एङ्गल 3x degree र यो एङ्गल 4x degree छ अरे। अनि के भन्दैछ? Find the value of x. पहिला सुरुमा x को भ्यालु चाहिँ पत्ता लगाउँ। हामीलाई के थाहा छ त? We know x degree plus 2x degree plus 3x degree plus 4x degree is equals to 360 degree. कारण त त्यही नै हो। अब यो भइसकेपछि के भन्न पाइयो त? X plus 2x 3x, 3x मा 3x 6x, 6x मा 4x, 10x degree is equals to 360 degree or x degree भनेको 360 degree divided by 10, यो भनेको कति भयो? 36। अब x भनेको 36 हो भने 2x भनेको 2 times 36 degree भनेको 72 डिग्री। अब अर्को के छ? अर्को 3x, 3x degree भनेको 3 times 36 degree, यो भनेको 108 degree, 108, 30, 102, त्यही हो। अनि 4x degree भनेको चाहिँ 4 times 36 degree भनेको कति भयो? 144 डिग्री। ल, अब नेक्स्ट प्रब्लमतिर जाउँ। नेक्स्ट प्रब्लम छ question number D. Question number डीको डीमा चाहिँ A degree, A plus 10 degree, A plus 20 degree and A plus 30 degree are the angles of quadrilateral. Find the value of A and calculate the actual size of the angles. ल, यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि हामीलाई क्वेसनले कुनै एउटा क्वाड्रिल्याटरल छ हामीसँग, मानिलिउँ ल यस्तो खालको क्वाड्रिल्याटरल छ, यो त स्क्वायर बन्यो। ल, यस्तो खालको कुनै एउटा क्वाड्रिल्याटरल छ। अब मानिलिउँ यो ए डिग्री, यो A plus 10 degree, A plus 20 degree र ए प्लस 30 डिग्री यस्तो छ भनेदेखि हामीलाई निकाल्नु पर्ने ए को भ्याल्यु र यिनीहरूको साइजेस। सुरुमा के भन्न सकियो त? Here A degree plus A plus 10 degree plus A plus 20 degree 30 degree, यो भनेको चाहिँ हुन्छ 360 डिग्री र यसको रिजन हो यो। अब ब्राकेट खोल्दाखेरि A degree plus A plus 10 degree plus A plus 20 degree plus A plus 30 degree भनेको चाहिँ 360 डिग्री। अब चारवटा ए चाहिँ यहाँबाट निस्कियो अनि 10 र 20 30, 30 30 60 is equals to 360 degree. अब यो 60लाई यता लग्दाखेरि के हुन्छ? 4A degree is equals to 360 degree minus 60 degree भनेको 300 डिग्री। अर ए डिग्री भनेको कति रहेछ? 300 डिभाइडेड बाई 4 भनेको 24 तिया 75, ल 25 तिया है, 24 होइन। ल अब चाहिँ नेक्स्ट के भयो त? हाम्रो के बाँकी रह्यो अरू? ए भनेपछि ए प्लस 10 डिग्री भनेको कति रहेछ? 75 डिग्री प्लस 10 डिग्री भनेको कति भयो? 85 डिग्री। त्यसै गरी ए प्लस 20 डिग्री भनेको कति रहेछ? 75 डिग्री प्लस 20 डिग्री भनेको 95 डिग्री। र ए प्लस 30 डिग्री भनेको कति रहेछ? 75 प्लस 30 डिग्री। ल अब अर्को प्रब्लम छ यहाँनिर क्वेसन नम्बर ईमा के भन्दैछ भन्दा one of the angle of a quadrilateral is a right angle. If 150 degree and 75 degree are the other two angles, find the remaining angles of the quadrilateral. ल यो क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग कुनै एउटा क्वाड्रिल्याटरल छ जसमा चाहिँ एउटा चाहिँ राइट एङ्गल छ। राइट एङ्गल भन्नुको अर्थ के भयो त? एउटा 90 डिग्रीको छ। त्यसै गरी अर्को एउटा चाहिँ 150 डिग्रीको छ अरे र एउटा चाहिँ 75 डिग्रीको छ अरे भने अर्को चाहिँ कतिको छ भनेर सोधेको छ। यो 90 डिग्री, यो 150 डिग्री र यो 75 डिग्री। अब पत्ता लगाउनु पर्ने यो कतिको छ। यसको लागि हामीले के भन्न सकिन्छ त? मानिलिउँ यो चाहिँ एक्स डिग्रीको छ अरे। यसलाई कसरी लेख्नु पर्यो त? Let the other angle be, angle भन्दा नि let the fourth angle है, फोर्थ एङ्गल बी एक्स हामीले सपोज गऱ्यौँ। त्यसो भइसकेपछि हामीले के भन्न सकियो? X degree plus 150 plus 90 degree plus 75 degree is equals to 360 degree. Reason sum of angles of quadrilateral. Or यो भनेको के भयो त? यो दुईटा जोड्दा कति हुन्छ? यो दुईटा जोड्दाखेरि आयो 240। 240मा 75 जोड्दा कति हुन्छ? 315। X degree plus 315 degree is equals to 360 degree. यसलाई अब उता लग्दाखेरि के हुन्छ त? X degree equals to 360 degree minus 315 degree भनेको कति हुन्छ? 20 45, 45 डिग्री। भने पछाडि एक्स भनेको के रहेछ अथवा हाम्रो फोर्थ एङ्गल भनेको के रहेछ त? 45 डिग्री चाहिँ रहेछ है। ल, अब हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 2। यहाँनिर चाहिँ के भन्दैछ भन्दा find the unknown angles marked with letters. ल, अब यसको फर्स्ट क्वेसनमा हेर्नुहोस्, क्वेसन नम्बर एमा यहाँनिर हामीलाई एउटा फिगर दिएको छ, एउटा क्वाड्रिल्याटरल छ है। यो छ अनि यहाँ चाहिँ x degree, 100 degree, 110 degree, sorry यो 90 डिग्री, यो 140 डिग्री र यो चाहिँ 85 डिग्री भनेको छ। अब यसमा हामीले के भन्न सकियो त? We know x degree plus 140 degree plus 85 degree plus 90 degree भनेको चाहिँ 360 डिग्री हुन्छ। Reason sum of angles of triangle of quadrilaterals. Or यो जोड्दा कति भयो त? यो 90 जोड्दाखेरि भयो 230, 60 डिग्री। अब 230 प्लस 85 भनेको 5 11 3। Or x degree plus 315 degree भनेको 360 डिग्री। अर एक्स डिग्री भनेको 360 डिग्री माइनस 315 डिग्री भनेको कति भयो? 45 डिग्री। ल, सकियो। अब हामी अर्को प्रब्लमतिर जाउँ। अर्को छ क्वेसन नम्बर बी। यहाँ पनि यस्तै खालको एउटा फिगर दिएको छ हामीलाई। यो चाहिँ 60 डिग्री भनेर भनिएको छ, यसलाई 95 डिग्री भनिएको छ र यसलाई 100 डिग्री, यसलाई ए डिग्री। अब ए को भ्यालु पत्ता लगाउनु पर्ने। हामीलाई के थाहा छ त? We know A plus 60 degree plus 95 degree plus 100 degree भनेको चाहिँ 360 डिग्री हुन्छ, कारण sum of angles of quadrilaterals. Or A यो गर्दा 160, 160मा 95 जोड्दाखेरि 255 is equals to 360 degree or A is equals to 360 degree minus 255 degree. 100 गर्दाखेरि 260, 260मा 5 भने पछाडि कति भयो? 105 डिग्री। ल, अब हामी जाउँ हाम्रो third question, question number C। के भन्दैछ? यस्तो खालको चाहिँ हामीसँग एउटा फिगर छ। 80 डिग्री भन्छ, 105 डिग्री भन्छ, 120 डिग्री भन्छ अनि वाइ डिग्री भन्छ। अब यसमा हामीले के गर्न सकियो त? हामीलाई थाहा भएकै कुरा हो यो चाहिँ। Y degree plus 120 degree plus 105 degree plus 80 डिग्री भनेको चाहिँ 360 डिग्री हुन्छ। रिजन तपाईहरुलाई थाहा छँदैछ। अरू y degree plus के हुने भयो त? यो दुईटा जोड्दाखेरि 225 हैन, यस्तो गरौँ त, यो जोड्दाखेरि 200 डाइरेक्ट 200, 200 मा 100 भनेको 300, 305 is equals to 360 degree. Or y degree भनेको 360 डिग्री माइनस 305 डिग्री भनेको 55 डिग्री। ल अर्को प्रब्लम क्वेसन नम्बर डी, यहाँ पनि यस्तै खालको फिगर दिएको छ। यो 75 डिग्री, यो z degree, यो 150 डिग्री र यो 105 डिग्री। यो भइसके पछाडि हामीले के भन्न सकियो त? Z degree plus 150 degree plus 105 degree plus 75 degree भनेको 360 डिग्री हुन्छ। रिजन थाहा छँदैछ। और z degree plus यो दुईटा जोड्दाखेरि कति भयो? 255, 255 मा 5 जोड्दा 260, 260 मा 40 जोड्दा 300, 300 मा 30 जोड्दाखेरि 330, 330 है, 360 degree. Or z degree equals to 360 degree minus 330 degree is equals to 30 degree. ल यो चाहिँ हाम्रो एन्सर भयो। अब हामी नेक्स्ट प्रब्लम सल्भ गर्छौँ। नेक्स्ट प्रब्लम के छ? क्वेसन नम्बर ईमा छौँ है हामी। अब ईमा चाहिँ हामीसँग यस्तै खालको एउटा फिगर छ। यो छ x degree, 2x degree, 140 degree र 40 डिग्री है। अब यसमा पनि हामीले के भन्न सकियो? X degree plus 2x degree plus 140 degree plus 40 degree भनेको 360 डिग्री हुन्छ भन्न सकियो। और 3x degree plus 180 degree भनेको 360 डिग्री हुन्छ। और 3x degree भनेको 360 डिग्री माइनस 180 डिग्री हुन्छ। यो भनेको 180 डिग्री आयो। अब यहाँनिर 3लाई उता डिभाइड गर्न पठाइयो भने 180 डिग्री बाई 3 भनेको 60 डिग्री। अब x को भ्यालु 60 डिग्री भयो भने 2x degree भनेको कति भयो? 2 टाइम्स 60 डिग्री भनेको 120 डिग्री। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ question number F. A degree, 2a degree, 2a degree र 4a degree. यसमा के भन्न सकिन्छ त? A degree plus 2a degree plus 4a degree plus 2a degree भनेको 360 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। और यो दुईटा गर्दाखेरि 4a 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 8a, 8a मा a 9a, 9a degree is equals to 360 degree. Or a degree is equals to 360 degree divided by 9 भनेको 40 डिग्री। Now 2a भनेको के हुन्छ? 2 टाइम्स 40 डिग्री भनेको 80 डिग्री। अनि त्यसै गरी 4a भनेको कति हुन्छ? 4 टाइम्स 40 डिग्री भनेको 160 डिग्री। ल अब हामी क्वेसन नम्बर एफजीमा जाउँ। 120 degree, x degree, y degree, 50 degree, 160 degree. अब हेर्नुस् त यहाँनिर यो दुईटा के छ? सप्लिमेन्ट्री पेयर छ। भने पछाडि सुरुमा के गर्न सकियो त? X degree plus 120 degree is equals to 180 degree. Reason supplementary pairs. Or x degree equals to 180 degree minus 120 degree, that is 60 degree. X को भ्यालु 60 डिग्री आउने बित्तिकै के भन्न सकियो?
X degree plus y degree plus 50 degree plus 160 degree भनेको चाहिँ 360 डिग्री हुन्छ, sum of angles of quadrilateral। Or एक्सको value त 60 डिग्री हो, why degree plus कति भयो? 210 degree is equals to 360 degree। अब यो भनेको y degree plus 270 degree is equals to 360 degree or y degree भनेको के रहेछ त? 360 degree minus 270 degree भनेको 90 डिग्री। सकियो। ल, अब हामी जाउँ क्वेसन नम्बर एचमा। क्वेसन नम्बर एचमा चाहिँ हामीलाई यस्तो खालको फिगर दिएको छ, हेर्नुहोस् है। यो छ, यो छ, यो छ अनि यो छ। अनि यसमा चाहिँ A degree, B degree, 60 degree र 40 डिग्री अनि 130 डिग्री। अब यहाँनिर हेर्दा बित्तिकै के थाहा पाइन्छ भन्दा यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट छन्। त्यसो भए A degree equals to 130 degree। Vertically opposite एङ्गलहरू सधैँ इक्वल नै हुन्छन्। त्यस पछाडि A degree plus 40 degree plus 60 degree plus B degree भनेको चाहिँ के हुन्छ? 360 डिग्री हुन्छ। रिजन त्यही नै हो। अब ए भनेको त 130 डिग्री हो, plus 100 degree plus B degree भनेको 360 डिग्री हुने भयो। अर 230 डिग्री भनेको चाहिँ के हुने रहेछ त? B 360 degree or B degree भनेको 360 degree minus 230 degree भनेको कति आयो त? यो भनेको आयो 130 डिग्री। ल, अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ question number I। Question number आईमा चाहिँ के छ भन्दा यो आयो एउटा, यो आयो एउटा, अनि यो आयो, अनि यो आयो, यस्तो छ। यसलाई एक्स डिग्री भनिएको छ, यसलाई 45 डिग्री भनिएको छ, यसलाई 80 डिग्री भनिएको छ र यो 90 डिग्री छ। अब यहाँनिर हामीले के भन्न सकिन्छ त? X degree plus 90 degree plus 80 degree plus 45 degree भनेको चाहिँ 360 डिग्री हुन्छ भन्न सकिन्छ। यो भनेको के भयो त? 45, 135, 135मा 80 जोड्दाखेरि कति हुन्छ? 115, 115, 115, 215। कति भयो? 215 नै हो। 215 degree is equals to 360 degree or हामीले यहाँनिर के भन्न सकिन्छ त? X degree equals to 360 degree minus 215 degree। यो भनेको 100, 100मा 45, 145 डिग्री। यो हाम्रो एन्सर भयो है। ल, आज हामीले अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई हाम्रो नयाँ अर्को च्याप्टर जुन चाहिँ के छ भन्दाखेरि स्ट्याटिस्टिक्स छ, स्ट्याटिस्टिक्सको बारेमा चाहिँ पढाउने छु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।